Hello students, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको जियोमेट्री पोर्सन पढ्न गइरहेछौँ, जसमा चाहिँ च्याप्टर हामीले area of triangle and quadrilateral भन्ने स्टार्ट गरेका थियौँ, राइट स्टुडेन्ट्स? आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि problems related to find out the area भन्ने हामीले यही पोर्सनको प्र्याक्टिस बुकबाट क्वेसन, पास्ट क्वेसन लिएर हामी गरिरहेछौँ, राइट? योभन्दा अघिल्लो भिडियोहरूमा तपाईँहरूले देख्नुभयो होला, हामीले नोटबुकमा पनि पढेका थियौँ, नोटबुकबाट पनि पढ्यौँ, केही क्वेसनहरू त्यहाँबाट पनि गऱ्यौँ। साथसाथै हामीले यहाँ व्हाइट बोर्डमा पनि केही क्वेसनहरू गरेकै थियौँ र आज फेरि हामी चाहिँ once again we are back to the white board है। आज पनि अब हामी व्हाइट बोर्डमै पढ्न लाग्छौँ र यो तपाईँहरूलाई मैले एउटा क्वेसन पास्ट क्वेसन 2072 को क्वेसन नम्बर 8 को एमा सोधेको क्वेसन रहेको छ है। तर यसमा चाहिँ के छ भन्दाखेरि स्टुडेन्ट्स, तपाईँहरूलाई problems related to find the area भनेर हामी पढिरहेछौँ, तर एक्चुअली यसमा चाहिँ find the measurement of DS भन्ने छ, तर जे भए नि एरियासँग रिलेटेड कुरा हो, एरिया क्यालकुलेट गर्नै पर्छ अनि त्यसपछि फर्दर अगाडि कुराहरू क्यालकुलेट गरिन्छ यसमा, ठिक छ। ल अब एकचोटि यो फिगर सर पढौँ होइन, गिभन कुराहरू के के रहेको छ अनि के कुरा फाइन्ड आउट गर्न भन्दैछ। अनि एउटा म सानो हिन्ट दिउँला एकछिन, तपाईँहरूलाई एउटा हिन्ट दिन्छु अनि त्यसपछि एकचोटि तपाईँहरू पनि ट्राई गर्नुहोस्, गर्न सकिन्छ, सजिलो नै छ यो क्वेसन, ठिक छ। क्वेसन हेरेर चाहिँ नआत्तिनुहोस् होइन, क्वेसन चाहिँ सजिलो छ, एकदमै सजिलो छ, तपाईँहरू सबैले गर्न सक्नुहुन्छ है। ल अब त्यसो भए क्वेसन हामी के के कुराहरू गिभन छ एकचोटि त्यो पढौँ न। त्यसो भए in the given figure FC is parallel to AB है, line FC is parallel to AB, जुनमा मैले रेड कलरको सिङ्गल एरो देखाइरहेको छु तपाईँहरूलाई। यो line FC parallel to AB छ, ठिक छ, एउटा कुरा। अर्को कुरा के छ, AD is parallel to BC भनेपछि AD is parallel to BC पनि भइरहेछ, जुनमा चाहिँ हामीले ट्रिपल एरो दिएर सिम्बल गरिरहेछौँ, राइट। ल अब त्यसै गरी अर्को कुरा कुन छ, एएफ प्यारलल टु है, एएफ प्यारलल टु बिई भन्ने छ, जुनमा चाहिँ हामी डाउनवार्डतिर छ एरो चाहिँ, तर अप हुनुपर्ने खासमा, ठिक छ। यो अप गरिहालौँ न, ठिक छ। अब किन भन्दाखेरि एरोले पनि थाहा हुन्छ कि एरोले पनि गर्दाखेरि नेमिङमा अलिक फरक पर्छ कि द्याट्स हामीले एएफ भनेपछि माथितिर पढिरहेछौँ, AF is parallel to BE भन्नु गयो है, AF is parallel to BE, अपवार्डतिर arrow देखाऊँ है। ल ठिक छ, अब यो दुइटा पनि प्यारलल भयो। अब त्यसपछि हाम्रो अर्को कुरा के गिभन छ, EG is perpendicular to AF, right. के छ, इजी भन्ने जो जुन पर्पेन्डिकुलर हाइट छ, पर्पेन्डिकुलर कुन छ, एएफसँग पर्पेन्डिकुलर दिइरहेको छ। त्यसै गरी अर्को last one, DH is perpendicular to BC भन्नेसँग दिएको छ, जसमा चाहिँ हामीलाई डिएचको भ्यालु निकाल्नुहोस् भनेर भन्दैछ, ठिक छ। ल स्टुडेन्ट्स, अब तपाईँहरू डिएचको भ्यालु निकाल्नुहोस् है त। त्यसो भए अब हामी क्वेसन गर्दाखेरि हामी सुरुमा एट फर्स्ट के गर्छौँ, सोल्युसन लेख्ने, गिभन कुरा लेख्ने, राइट। त्यति गरौँ। त्यसो भए सोल्युसन, गिभन कुराहरू के के रहेको छ, ल एकचोटि म सानो हिन्ट पनि दिइहालेँ है, म तपाईँलाई हिन्ट दिन्छु भनेर भनेको थिएँ, अब हिन्ट भनिसकेको छु भनेपछि अब भनिसकेको छु भने दिइहालौँ न हिन्ट, किन भन्दाखेरि अब तपाईँहरूलाई मैले सुरुमा हिन्ट दिन्छु भने पछि दिएन भने त नि धोकाबाजी हुन्छ नि त त्यस्तो गर्दाखेरि। ल के रहेछ भन्दाखेरि तपाईँहरूलाई area of a प्यारलोग्रामको formula तपाईँहरूले बेस इन्टु हाइट पढ्नुभयो होला, राइट। यही फर्मुला हो, सबैलाई याद छ नि। अब बेसमा भन्दाखेरि हामी कुन एकचोटि प्यारलोग्राम एबिसिडी लिएर गर्नुहोस् अनि अर्कोचोटि प्यारलोग्राम एबिइएफ पनि लिएर गर्नुहोस्। र सुरुमा हामी हेर्नुहोस् त, प्यारलोग्राम एबिइएफमा दुइटै कुरा गिभन छ, राइट। प्यारलोग्राम एबिइएफमा तपाईँको बेस पनि गिभन छ 12 सेन्टिमिटर अनि पर्पेन्डिकुलर हाइट पनि गिभन छ 5 सेन्टिमिटर। भनेपछि 12 इन्टु 5 गरेर हामी एरिया अफ प्यारलोग्राम एबिइएफ भनेपछि 60 आयो हाम्रो, राइट। अब त्यो एरिया बराबर area of parallelogram ABEF बराबर एबिसिडी हुन जान्छ। रिजनमा standing on the same base AB and between the same parallel lines AB parallel to FC, ठिक छ। त्यसो भए त्यही रिलेसन लगाएर त्यो 60 भन्ने जुन एरिया आयो 60 सेन्टिमिटर स्क्वायर, त्यो एरिया बराबर अब यो एबिसिडीको एरिया हुन जान्छ। अनि त्यसमा पनि बेस इन्टु हाइट, बेसमा हाम्रो 6 सेन्टिमिटर दिएकै छ, एसडी भन्ने हाम्रो पर्पेन्डिकुलर हाइट छ र यहीँ एसडी नै फाइन्ड आउट गर्नुपर्ने छ, ठिक छ। अनि यहाँ एउटा एसडीको भ्यालु आउँछ, 60लाई 6ले डिभाइड गर्दाखेरि 10 सेन्टिमिटर। ल एन्सर पनि मैले भनिसकेँ तपाईँहरूलाई, 10 सेन्टिमिटर आउँदो रहेछ, ठिक छ।
ल गर्नुहोस् है त, जसले चाहिँ गर्न सक्नुहुन्छ। अब त गर्न सक्नुहुन्छ, भिडियो पज गर्नुहोस् होइन, गर्नुहोस्, अब त्यसपछि गर्न सकिन्छ मजाले। अब 10 आएन एन्सर या कहीँ अड्क्यो भने चाहिँ त्यो समस्या त्यस्तो छ, केही कन्फ्युजन छ भने अब यहाँ हेर्नुहोस् है। अनि एकचोटि फेयर तरिकाले पनि गर्न ट्राई गर्नुहोस्, प्र्याक्टिस राख्नुहोस् है, फेयरली गर्ने, किनभने सर्टकट गर्दा गर्दै कहिलेकाहीँ एक्जाममा पनि सर्टकटै गरिन्छ अनि म्याथ्स पनि सर्टकटमै आउँछ। त्यसो भए ल अब गिभन कुरा के के रहेछ? FC is parallel to AB। त्यसै गरी नेक्स्ट के छ अर्को? AD is parallel to BC भन्दैछ। अनि अर्को AF is parallel to BE। अनि अब पर्पेन्डिकुलर कुन कुन दिएको छ? EG is perpendicular to HF। अनि अर्को DH is perpendicular to BC, right students? ल यति कुरा हामीसँग दिएको छ। अब मेजरमेन्ट भ्यालु पनि दिएको छ हामीलाई, इजी बराबर 5 सेन्टिमिटर, एएफ बराबर 12 centimetre, BC is equal to 6 centimetre. To find हामीलाई के भन्दैछ, के फाइन्ड आउट गर्नुहोस्? To find the measurement of DH, right? ल DH को भ्यालु क्यालकुलेट गर्नुहोस् है त। त्यसो भए ल अब हामीले here we know that area of parallelogram is equal to base into height भन्ने फर्मुला छ, थाहा छ हामीले सबैलाई, राइट? त्यसो भए देयरफोर एरिया अफ प्यारालोग्रामको मैले जस्ट सिम्बल मात्र राखेँ है अहिलेलाई, यो लेखिराख्नलाई अलि म अब तपाईँहरू चाहिँ लेख्ने बानी राख्नुहोस् होइन, मैले अहिले चाहिँ लेखिनँ। हामी प्यारालोग्राम कुन लियौँ भन्दाखेरि सुरुमा एबिइएफ भन्ने प्यारालोग्राम लिइरहेछौँ है। एरिया अफ प्यारालोग्राम एबिइएफ, जसमा बेस इन्टु हाइट, बेसमा हामीले के लिने भयौँ? एएफ लिन पायौँ। एएफ इन्टु हाइटमा हामीले भर्टिकल हाइट लिइरहेछौँ, जुन चाहिँ यो 90 डिग्रीको कारणले यो भर्टिकल हाइट हो हाम्रो, ठिक छ। यो प्याराग्रामलाई मैले यसरी ड्र गरेँ, जस्ट एउटा प्याराग्राम ड्र गरेँ, यहीँबाट प्याराग्राम एएफई अनि अर्को पोइन्ट बी दिएको छ, अनि त्यसपछि एबिइएफ दिएको छ, राइट? अनि यसमा चाहिँ हाम्रो भर्टिकल हाइट यहाँबाट पनि दिएको छ, जुनमा चाहिँ हाम्रो 5 सेन्टिमिटर दिएको छ पोइन्ट जीबाट है, ठिक छ। अनि त्यसै गरी बेस पनि दिएको छ हाम्रो 12 सेन्टिमिटरको। ल अब बेस यो भयो, बेस यो भयो प्यारालोग्रामको, अनि पर्पेन्डिकुलर हाइट पनि दिएको छ 5 सेन्टिमिटर, भनेपछि 12 इन्टु 5 गर्न पायौँ, right? AF into EG, AF into EG is equal to 12 centimeter into 5 centimeter, 12 5 जा 60 centimeter square। यो हाम्रो एरिया आयो, एरिया अफ प्याराग्राम कुनको? एबिइएफ को आयो है। ल अब हामी नेक्स्ट के गर्ने भन्दाखेरि ल मैले इरेज गर्छु है, यो कुरा पनि मेटेँ। ल अब हामी नेक्स्ट के गर्ने भन्दाखेरि प्यारालोग्राम, दुईटा प्यारालोग्राम एउटै बेस र एउटै प्यारालल लाइन्स बिचमा पर्दाखेरिको रिलेसन जुन छ त्यो रिलेसन लगाएर गर्छौँ है। ल now area of parallelogram ABEF is equal to area of parallelogram ABCD हुन सक्छ? सक्छ, सकिन्छ मजाले हो नै। ल एरिया अफ प्यारालोग्राम ABCD, रिजनमा हामीले के लेख्ने पायौँ त्यसो भए रिजनमा? Being parallelograms, दुईटै प्यारालोग्रामलाई भन्दैन, being parallelograms are standing on the same base AB and Between the same parallel lines. लाइनमा कुन कुन राख्ने हामी? एफसी प्यारलल टु एबी है। क्वेसनले नै गिभन अनुसार हामी यता पनि त्यही अनुसार राख्छौँ है। अब एबी प्यारलल टु एफसी राख्दा पनि हुन्छ, या त अब गिभनमै छ एफसी प्यारलल टु एबी, त्यही भएर हामी एफसी प्यारलल टु एबी नै लेख्यौँ त्यसो भए। ल, अब नेक्स्ट स्टेप अर एबिएफको एरिया हाम्रो कति आएको छ? 60 centimeter square is equal to यतापट्टि अब एबिसिडीको पनि सिमिलरली एबिसिडी प्यारलोग्रामको पनि अब यो प्यारलोग्रामको है, यो रिमेनिङ पार्ट, यो एरिया, यो प्यारलोग्रामको एरिया निकाल्दाखेरि हामी बेसमा बिसी 6 सेन्टिमिटर अनि vertical height DH, right? Vertical height डिएचले multiply गर्न सक्छौँ। ल, त्यसै गरी अब बिसी इन्टु डिएच गर्न पायौँ is equal to or 60 centimeter square यतापट्टि छँदैछ। बिसीको भ्यालु हाम्रो कति छ? 6 सेन्टिमिटर इन्टु डिएच हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ। डिएच बराबर 60 centimeter square divided by 6 centimeter, therefore DH बराबर 10 सेन्टिमिटर। यही नै हाम्रो रिक्वायर्ड भ्यालु हो, राइट? अब ल्याङ्ग्वेज लेख्नु पर्दाखेरि देयरफोर the measurement, यो ह्यान्डराइटिङ अलिक भएन, the measurement होइन, अघिकै ह्यान्डराइटिङ ठिक थियो। ल, अब चाहिँ यो फाइनल है, the measurement of DH is 10 centimeter। ल, यो नै हाम्रो रिक्वायर्ड एन्सर भयो, ठिक छ। ल, यसरी नै तपाईँहरूले अब यस्तो टाइपको क्वेसनहरू गर्न सक्नुहुन्छ, जसमा चाहिँ अब दुईवटा प्यारलोग्राम एउटै बेसमा स्ट्यान्डिङ गर्दाखेरि, एउटै parallel between the same parallel lines अनि एउटै बेसमा स्ट्यान्डिङ हुँदाखेरि यसरी कुनै बेला क्वेसनमा तपाईँहरूलाई मेजरमेन्ट सोधिदिन्छ र यो क्वेसन तपाईँहरू यसरी गर्न सक्नुहुन्छ, यस्तो टाइपको क्वेसनहरू। अब अरू भिडियोमा, अब नेक्स्ट भिडियोमा चाहिँ हामी अलिकति नेक्स्ट टाइपको क्वेसन लिएर आउनेछौँ। तपाईँहरूलाई योभन्दा पनि अलिकति प्याटर्न पनि चेन्ज भएको क्वेसन लिएर आउनेछौँ, ठिक छ। आजलाई चाहिँ हामी अब यति नै गर्छौँ, भेट्नेछौँ तपाईँलाई हामी नेक्स्ट भिडियोमा। Okay class, thank you so much for watching, keep watching होइन। च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो मन पऱ्यो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, ठिक छ। Bye bye, see you in a next video.